आदरणीय दर्शकवृन्द नमस्कार। नेपाली न्युज पार्टीमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरको विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। देशभरको बाढी अपडेट र रसुवागढी बाढीले निम्ताएको विनाशकारी ताण्डव, यसले अहिलेसम्म के कति जनाको क्षति पुर्यायो यसबारेमा विशेष अपडेट। नेपाली सेनाको उद्धार टोलीले सुरुङ मार्गबाट उठायो, यति धेरैको सङ्ख्यामा जीवित उद्धार गर्न सफल भएको छ। आजको समाचारमा जानकारी दिनेछौँ। सलाम छ नेपाली सेनालाई। सरकारको राज्य कोषमा झन्डै 50 करोडको हाराहारी सङ्कलन पनि भएको छ। त्यसैगरी रवि लामिछानेको बैठकले महत्त्वपूर्ण निर्णय गरेको छ भने अहिलेसम्म ज्यान गुमाउनेको सङ्ख्या के कति पुग्यो, तर कति घाइते भए, कति छन् अझै पनि बेपत्ता, विदेशी पर्यटक सहित झन्डै हजारौंको सङ्ख्यामा नागरिकहरू बेपत्ता भएको समाचार पनि आजको समाचारमा समावेश गर्नेछ। आज दिनभर कसरी उद्धार कार्य हुँदैछ र सबैभन्दा शव भेटिने स्थल भनेको नारायणी त्रिशुली नदीमा सबैभन्दा बढी शवहरू भेटिएको अवस्था छ। अहिलेसम्म के कतिजनाको शव भेटियो, कस्तो अवस्थामा भेटियो र कतिजना बेपत्ता छन् यसबारेमा जानकारी दिनेछौँ र अन्य विविध समसामयिक विषय छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। चीनतर्फको छोचेन खोला र नेपाल तर्फको परेपो त्याङ्गो खोलाको दोभान नजिकै एउटा ठूलो प्राकृतिक बाँधताल बनेको र बिहिबार त्यसमा करिब 20 लाख घनमिटर पानी जम्मा भई ओभरफ्लो हुन थालेको चीनको जलस्रोत मन्त्रालयले जनाएको छ। आगामी 3 दिनभित्र उक्त तालमा थप 30 लाख घनमिटर पानी जम्मा हुने अनुमान गरिएकाले ताल फुट्ने उच्च जोखिम रहेको चीनको केन्द्रीय टेलिभिजनले जनाएको छ। चिनिया अधिकारीहरूले तालको स्थितिमाथि कडा निगरानी राख्दै सम्भावित बाढीको पूर्व अनुमान र आपतकालीन उद्धारको तयारी थालेका छन्, जसले गर्दा नेपालमा अझै पनि उच्च जोखिम रहेको जनाइएको छ। यसैबीच सीमावर्ती क्षेत्र नेपालतर्फबाट सुरु भएको विनाशकारी पहिरोले तिब्बतको गिरोङ केरङ्गु नाकामा ठूलो क्षति पुर्याएपछि चिनिया जनमुक्ति सेना इन्जिनियरिङ टोली र उद्धारकर्मीहरूलाई परिचालन गरिएको छ। बिहिबार उक्त घटनामा 3 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 2 जनाको जीवित उद्धार गरिएको छ भने 260 जना विदेशी नागरिकसहित कुल 598 जना अझै पनि बेपत्ता रहेको जनाइएको छ। यतिखेर भोटेकोशी बाढीले निम्ताएको कहर निकै ठूलो मात्रामा झेल्नु परेको छ सबैभन्दा नेपालले। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेशाले उद्धारका लागि स्रोत साधनको कुनै पनि अभाव हुन नदिने बताएका छन्। बाढी प्रभावित क्षेत्रको निरीक्षण गर्न नुवाकोट पुगेका प्रधानमन्त्री बालेशाले विदुर स्थित श्री नम्बर 1 सैन्य तालिम केन्द्रमा उच्चस्तरीय बैठक राखेर आवश्यक निर्देशन दिएका हुन्। बैठकपछि सूचना तथा सञ्चार मन्त्री डा विक्रम तिमिल्सिनाले प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै भने, सरकारले कुनै पनि स्रोतको कमी हुन दिँदैन, जनताहरूको साथमा सरकार छ, कुनै कुराको अभाव महसुस गर्नु पर्दैन। सरकारले बाढी प्रताडित क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेकाले काम गर्न गाह्रो नभएको बताएका छन्। मन्त्री तिमिल्सिनाले भने, प्रधानमन्त्री गर्नुपर्ने काम के छ भनेर फिल्डमा आएर हेरेर अध्ययन गर्न आउनु भएको हो। सरकारले कुनै कसर बाँकी नराखी सबैभन्दा पहिला सुरक्षित रूपमा बाँच्न पाउने जनताको अधिकारलाई सम्मान गरेर छिटोभन्दा छिटो उद्धार गर्न केन्द्रित छ। बैठकलाई प्रधानमन्त्रीले छलफल गरेर आवश्यक निर्देशन दिएको समेत उनले बताए। उक्त उच्चस्तरीय बैठकमा सूचना तथा सञ्चार मन्त्री डा विक्रम तिमिल्सिना, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, प्रधान सेनापति अशोक राज सिगदेल, नुवाकोटका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला स्थित सुरक्षा निकायका प्रमुख लगायतको सहभागिता रहेको थियो। प्रधानमन्त्री बालेशाले उद्धारका लागि कुनै पनि चिजको कमी हुन नदिने गरी सरकारले काम कारबाही अगाडि बढाएको उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता बाढी प्रभावितको राहत र पुनर्स्थापनाका लागि राष्ट्र सेवक कर्मचारीहरूको श्रेणी अनुसार 2 देखि 10 दिनको तलब कट्टा गरिने भएको छ। हिजो बसेको उच्च सचिव स्तरीय बैठकले कर्मचारीलाई बिदा तथा वैदेशिक आन्तरिक भ्रमणमा कडाई गर्ने निर्णय समेत गरेको छ। बैठकले सङ्घीय सरकारका कर्मचारीहरूको भदौ महिनाको सुरु तलब स्केलबाट निश्चित दिनको तलब कट्टा गरी प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरेको हो। जस अन्तर्गत श्रेणीविहीन कर्मचारी 2 दिनको तलब, राजपत्राङ्किक अनङ्कित नायब सुब्बा र सो सरह 5 दिनको तलब, राजपत्राङ्किक द्वितीय र तृतीय श्रेणी अधिकृत र उपसचिवको 7 दिनको तलब, राजपत्राङ्किक प्रथम र विशिष्ट श्रेणी सहसचिव र सचिवको 10 दिनको तलब। यस व्यवस्थाबाट सङ्घीय सरकारका कर्मचारीहरूबाट मात्रै करिब 36 करोड रुपियाँ सङ्कलन हुने अनुमान गरिएको छ। साथै प्रदेश, स्थानीय तह र अन्य सार्वजनिक निकायका कर्मचारीलाई पनि सोही बमोजिमको योगदान गर्न आग्रह गरिएको छ। विपद व्यवस्थापन।
र प्रतिकार्यलाई प्रभावकारी बनाउन कर्मचारी प्रशासनका लागि कडा नियम जारी गरिएको छ। कर्मचारीहरूलाई आफ्नो कार्यक्षेत्र नछोड्न र अत्यावश्यक बाहेकका काममा काज नखटाउन निर्देशन समेत दिएको छ। प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई केन्द्रमा बोलाएर गरिने गोष्ठी, सेमिनार र तालिमहरू तत्कालका लागि बन्द गरिएको छ। सार्वजनिक बिदाका दिनमा समेत अनिवार्य उपस्थित भई कामकाज गर्न र सेवा प्रवाह सुचारू राख्न निर्देशन समेत दिएको छ। बाढीबाट क्षतिग्रस्त भएका सडक, पुल, खानेपानी, विद्युत र दूरसञ्चार जस्ता अत्यावश्यक सेवाहरू तत्काल पुनः सञ्चालन गर्न सम्बन्धित मन्त्रालयहरूलाई आदेश समेत दिएको अवस्था छ। यसले राज्य कोषमा जम्मा हुने रकम र बाढी पीडितहरूलाई राहत दिनका लागि केही सहुलियत मिल्ने देखिन्छ। साथै यता भने रसुवामा आएको विनाशकारी बाढीबाट प्रभावित क्षेत्रमा राहत, उद्धार, खोज तथा पुनर्स्थापनाका लागि एकै दिन 27 करोड रुपियाँ सङ्कलन भएको छ। बाढी पीडितको उद्धार तथा राहतका लागि एकद्वार प्रणाली मार्फत अर्थ मन्त्रालयमा अर्थमन्त्री डासोडी माग्लीले उक्त सहयोग रकम बुझेका छन्। पछिल्लो 6 घण्टाको अवधिमा अर्थ मन्त्रालयमा उपस्थित भई विभिन्न 10वटा निजी तथा सरकारी कम्पनी संस्थाहरूले कुल 27 करोड 33 लाख बराबरको सहयोग रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा हस्तान्तरण समेत गरेका छन्। यतिखेर देश विदेशबाट सरकारको नाममा रकम जम्मा गर्ने क्रम जारी नै रहेको छ। देश यतिखेर रोइरहेको अवस्थामा आम नेपाली जहाँ भए तापनि यतिखेर रकम पठाउने क्रम भने जारी रहेको बताइएको छ। यतिखेर पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाह पनि बाढी प्रभावित क्षेत्रहरूमा उपस्थित आफै हुन थालेका छन्। साथै यता भने आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रसुवाको बाढीबाट बगाएर ल्याएको महिलाको शवबाट सुनका गरगहना लुछेर लैजाने दुईजनालाई चितवन प्रहरीले पक्राउ गरेको छ। बिहिबार दिउँसो उनीहरूलाई पक्राउ गरिएको हो। नवलपरासीको विनय त्रिवेणी नगरपालिका 1 घर भई हाल भरतपुर महानगरपालिका 1 चितवन लीला चोक मामा घर बस्ने 25 वर्षीय मदन गुरुङ र सुनसरी चाँदबेला नगरपालिका 5 घर भई भरतपुर 2 पोखरा बस पार्क सुपारी टोल बसोबास गर्ने 38 वर्षीय उमेश चौधरी पक्राउ परेका हुन्। उनीहरूले महिलाको शवको कानबाट सुन लुछेर लगेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि निकै आलोचना भएको थियो र उनीहरूलाई तुरुन्तै पक्राउ गरी कारवाही गर्न समेत माग गरिएको थियो। पछिल्लो समयमा आएको विपदमा यस्तो अमानवीय हरकत गर्नेहरूलाई सरकारले कुनै पनि हालतमा नछाड्ने चेतावनी समेत दिएको छ। उक्त अमानवीय हरकत गर्नेहरूलाई सरकारले कानुनी दायरामा ल्याउने समेत चेतावनी समेत दिएको अवस्था छ। पछिल्लो समयमा सुनका गरगहना लुछाचुँडी गर्नेहरूको घुइँचो लाग्ने गरेको छ भने सरकारले यसमा सचेतना अपनाउन समेत आग्रह गरिरहेको अवस्था छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भोटेकोशीको बाढी प्रभावित क्षेत्रका विभिन्न 5 जलविद्युत आयोजनाका 215 कर्मचारी अझै पनि सम्पर्कविहीन भएको पाइएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूसँगको संस्था नेपाल इप्पानका अनुसार बुधबार आएको बाढीपछि उनीहरू सम्पर्कमा आउन नसकेका हुन्। निर्माणाधीन 216 मेगावाटको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनामा काम गर्ने एन्ड्रिज हाइड्रोका 76 जना कर्मचारी सम्पर्कविहीन रहेको इप्पानले जनाएको छ, जसमध्ये आधा नेपाली र आधा विदेशी छन्। आयोजनाको प्रबन्धक Nepal water and energy development कम्पनीका 11 जना कर्मचारी सम्पर्कविहीन छन्। यीमध्ये आयोजनामा कार्यरत 8 जना कोरियन नागरिक हुन्। आयोजनाको परामर्शदाता टेन्ड कन्सल्ट र लामा जेबिर्स जेबीका 7 जना पनि सम्पर्कविहीन छन्। इप्पानका अनुसार आयोजनामा कार्यरत 12 जना हेडवर्क्स क्षेत्रमा र 200 जना बाढी विद्युत गृह पावर हाउस क्षेत्रमा उद्धारको पर्खाइमा छन्। आयोजना स्थलबाट पहिलो चरणको उद्धार भएको भन्ने अपुष्ट खबर इप्पानले विज्ञप्तिमा उल्लेख गरेको छ। त्यसैगरी रसुवागढी 111 मेगावाट आयोजनामा कार्यरत 51 जना कर्मचारी सम्पर्क बाहिर छन्। टिमुरीमा 3 जनाले अग्लो ठाउँमा उक्लिएर ज्यान जोगाएका छन्। कसैसँग पनि सञ्चार सम्पर्क हुन भने सकिरहेको छैन। मैलुङ खोला 5 मेगावाट आयोजनाको विद्युत गृहमा कार्यरत 8 जना कर्मचारी सम्पर्कविहीन छन्। उनीहरूसँग बुधबारदेखि नै सम्पर्क हुन नसकेको इप्पानले जनाएको छ। इप्पानका अनुसार हेलिकप्टर व्यवस्थापन गरेर अवलोकनमा जाने प्रयास भइराखेको जानकारी दिए। सिनो हाइड्रोका 2 जना कर्मचारी हराइराखेका छन्। 5 जना नजिकैको गाउँमा शरण लिएर बसेका छन्। शरण लिएका मध्ये 3 जना चिनिया र 2 जना नेपाली उद्धारको पर्खाइमा छन्। त्यसैगरी सोही बाढीका कारण लाङटाङ खोला 20 मेगावाट आयोजनामा सुरुङमा थुनिएर सम्पर्कविहीन भएका 60 जना, 25 जना स्टाफ र 35 जना कामदारसँग अझै सम्पर्क स्थापित हुन सकेको छैन। अहिलेसम्म सबैको अवस्था भने अज्ञात नै छ। यस क्षेत्रमा विकासकर्ता कम्पनीका प्रतिनिधि गएर उद्धार गर्नका लागि प्रयास अगाडि बढाए पनि हेलिकप्टरको भने व्यवस्था हुन नसक्दा उनीहरूको उद्धार पनि राम्रोसँग हुन सकिरहेको अवस्था छैन।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भरतपुरमा यतिखेर शव पहिचान गर्न आफन्तहरूको भिड लागेको छ। प्राप्त समाचार अनुसार रसुवामा आएको भीषण बाढीले आफन्त गुमाएका परिवारको पीडा अहिले चितवनमा आइपुगेको छ। बाढीमा बेपत्ता भएकाहरूको खोजीमा आफन्तहरू भरतपुरका अस्पतालदेखि शवगृहसम्म धाइराखेका छन्। कसैको हातमा आफन्तको तस्बिर छ त कसैको आँखामा आँसु, मनमा एउटै आशा छ, कतै हाम्रो मान्छे भेटिन्छ कि। यही आशासँगै अर्को भए पनि छ, कतै आउने अर्को शव आफन्तको त होइन। भरतपुरमा स्थापना गरिएको शव पहिचान केन्द्र बाहिर हिजो बिहिबार बिहानैदेखि यस्तै पीडा बोकेका आफन्तहरूको भिड छ। हरेक पटक।